को 27औं स्थापना दिवसको धेरै धेरै म शुभकामना व्यक्त गर्न चाहन्छु। र स्थापना दिवसकै अवसरमा अग्रज दाजु पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन्छु र अर्को मित्रलाई पनि दुवैजनाले धेरै धेरै बधाई छ। र धेरै चिजहरू चाहिँ आइसकेको छ। सम्पूर्ण जुन विषयवस्तु थियो सामाजिक सञ्जालले पत्रकारिता क्षेत्रमा ल्याएको अवसर र चुनौती, यो विषयमा हाम्रो आदरणीय अग्रज झलक सरले सबै कुराहरू राखिसक्नु भएको छ। चिज सबै त्यही भित्रै छ, बाँकी अलिअलि बचे खुचेको सम्पूर्ण मासबाट आइसकेको छ। चिजहरू सबै यही छ, तर यसलाई हामीले लिने कसरी, प्रयोग गर्ने कसरी भन्नेमा मात्रै हो। जस्तै सामाजिक धेरै कुराहरू उठिसकेको छ। सामाजिक सञ्जालबाट हामी लेख्ने मान्छेहरू, हाम्रो पत्रकारिता गरिराख्ने मान्छेहरूलाई सूचनाको यति छिटो सूचना आउँछ नि, यति छिटो सूचना आउँछ। सामाजिक प्रयोगकर्ताहरू अहिले सबै आफैमा पत्रकार हुन्। अर्को कुरा के छ भने फेरि त्यो चिजलाई हामीले चिर्न नसकेर पनि होला। अर्को कुरा सामाजिक सञ्जालमा सबै आउने चिजहरूलाई समाजले, पाठकवर्गले यो नै मिडिया भनेर बुझाइछ। यसको विरुद्धमा अलिकन हामी मिडियामा काम गर्ने मिडियाकर्मीको हैसियतले हामीले पत्रकारिता क्षेत्रबाट यो यस्तो हो है, सही सूचना यो हो भनेर चाहिँ दिनुपर्ने, अगाडि बढ्नुपर्ने जरुरी छ। र सूचना चाहिँ स्रोत र सूचना हामी काम गर्ने मान्छेहरूलाई एकदमै छिटो आउँछ, त्यसलाई सही ढङ्गले लिन सकिन्छ, यो एकदमै राम्रो अवसर हो। र अर्को कुरा मैले आफ्नै कुरा गर्छु, हामी लेख्ने पत्रकारिताको कुरा गर्छु, धेरै विषयवस्तुहरू उठिसकेको छ। यो विषय मैले धेरै पटक यस्ता कार्यक्रमहरू बोल्दै पनि आइरहेको छु। हामीले पत्रकारिता के का लागि गर्दैछौँ, कसका लागि गर्दैछौँ र किन गर्दैछौँ? हाम्रो जमानामा हामीभन्दा धेरै अग्रज दिग्गज पत्रकारहरू हुनुहुन्छ यहाँ। हाम्रो पालाको भनौँ, हामीले त्यति बेला 5W1S भन्दै जानु पर्थ्यो, ट्रेनिङ लिनु पर्थ्यो, सबै कुराहरू गर्थ्यो, तालिम लिन्थ्यो, पत्रकारिता गर्न कापीमा घोट्थ्यौँ। त्यो त अब हामीभन्दा अगाडि यत्र अग्रज पत्रकार हुनुहुन्छ। अहिलेको अवस्था खै तालिम लिएको? सिक्नु पर्दैन कुनै चिजमा नयाँ आउँदाखेरि, सिक्नु पऱ्यो, जान्नु पऱ्यो, तालिम लिनु पऱ्यो, त्यो विषयवस्तु के हो त पत्रकारिता भने आम बुझ्नु पऱ्यो। धेरै विषयवस्तु उठिसकेको छ अहिले। हो, एउटा चाहिँ चिज फेसबुकमा हाल्यो, कुनै चिजले केही चिज हाल्यो फेसबुकमा, बास त्यो पत्र कसैलाई रिस उठ्यो, मलाई मानौ कसैलाई रिस उठ्यो, म अब भाग 1 भाग 2 भाग 3 समीरजीले भने जस्तो म निकाल्ने भयो छ नि त। खोइ त यो दुनियाँ किसानहरूका खोइ त हामीले हिस्सा उठाएको, सिँचाइ पाएका छैनन्, मल पाएका छैनन्, बिउ पाएका छैनन्, थुप्रो विषयवस्तु त समाजमा त्यो ढङ्गबाट खै हामीले गरेको, खै हामीले व्यावसायिक पत्रकारिता भन्छौँ हामी, खै हामीले व्यावसायिक पत्रकारिता गरेको। अहिले व्यावसायिक भन्दा पनि हामी व्यक्तिगत पत्रकारिता गरिरहेको छौँ हामी सबैले। कसैलाई रिस उठ्यो हानिदियो, फेसबुकमा हानिदियो, लेखिदियो, ठुलो पत्रकार। अहिले जुन नयाँ पिँढीहरू आइराख्नु भएको छ प्रविधि छ, हामीभन्दा उहाँहरू प्रविधिभन्दा धेरै अगाडि हुनुहुन्छ, त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने हो। र हामी सङ्गठन जुन जुन पत्रकार महासङ्घलाई हामी जुन सङ्गठनका नेतृत्व छौँ, विभिन्न सङ्गठनहरू हामी छौँ, हामीले उहाँहरूलाई ट्रेनिङ दिने, सचेतना क्लासहरू दिने, तालिम दिने, उहाँहरूलाई सिकाउने एउटा पाटो पनि हो। अहिले हामी रिस उठ्यो, लेख्यो, विषयवस्तु थाहा छैन के हो कसो, एकपक्षीय ढङ्गले लेखिदियो। कम्तीमा पनि पत्रकारिताको आचार संहिता, पत्रकार आचार संहिता, यसले यो असर गर्छ, यसले यो असर गर्छ, त्यहाँभित्र छ नि त थुप्रै, त्यो चिज त अध्ययन गर्नु पऱ्यो नि त हामी यो क्षेत्रमा आउने हो भने त। त्यसकारण अहिले पछिल्लो समयमा हामी आफै गल्ती गरिरहेका छौँ र हामी आफैलाई कसैले पत्रकार मान्दैनन्। अघि कुरा उठिसकेको छ, पहिला पहिला यस्तो पत्रकार हुन्थ्यो, पर पत्रकार देख्यो भने नाम ल्याउनु डर थियो, अहिले पत्रकार 500 रुपियाँमा आउँछ, 1 लिटर तेल आउँछ, त्यसलाई म किनिदिन्छु, रक्सी खानु पाए, भइगयो, मासु खानु पाए, यो कसले गराएको छ? हामी आफै त गरिरहेको छौँ, हामी आफै त बिक्री भइरहेको छौँ, यो विकृति हो। तसर्थ म धेरै बोल्दैन। तसर्थ चाहिँ यो विकृतिलाई हामी सबै क्षेत्रबाट हामी पत्रकारिता गरिराख्ने सबै पत्रकारहरूले यो लाइनमा हामी हुनुभएका, हामी भएका सबैजनाले चाहिँ यो चिर्न एकदमै जरुरी छ। यसको विरुद्धमा हामी चाहिँ जानु जरुरी छ भन्दै म बिदा।